जय मसीह। आज बिहानको यो समयमा प्रभुले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। अनि म आज बिहान यो शक्तिशाली प्रार्थना गर्न गइरहेको छु मेरो लागि अनि मण्डलीको लागि, तपाईहरुको आफ्नै लागि। अनि तपाई र म चाहिँ विश्वासीहरूको रूपमा हरेक दिन परमेश्वरलाई धन्यवाद दिनुपर्ने धेरै कारणहरू छन्। हरेक बिहान जब तपाईको आँखा खुल्छ, तपाईले लिने पहिलो सास केवल शरीरको बानी मात्र होइन, यो चाहिँ एउटा उपहार हो। अनि त्यो उपहारसँगै धन्यवाद दिने अवसर पनि आउँछ। उहाँको दयाको लागि धन्यवाद, उहाँको अनुग्रहको लागि धन्यवाद, जीवनको उपहारको लागि उहाँलाई धन्यवाद दिनुहोस्। तपाईले देख्नुभयो कहिलेकाहीँ जीवनको भागदौडमा हामीले परमेश्वरले हाम्रो अगाडि राख्नुभएको असाधारण साधारण आशीर्वादको सुन्दरतालाई गुमाउँदछौँ। तर पवित्र आत्माले आज तपाईलाई बिस्तारै सम्झाउनुहुन्छ र रोकिनुहोस्, कृतज्ञ हुनुहोस्। कृतज्ञता परमेश्वरको उपस्थितिमा प्रवेश गर्ने ढोका हो। कृतज्ञताले तपाईको ध्यान के हराइरहेको छ त्यसबाट पहिले नै के छ त्यसमा केन्द्रित गर्छ। अनि सत्य के हो त्यो हो कि परमेश्वरले तपाईको लागि धेरै कुरा गरिसक्नु भएको छ। यदि तपाईले कहिल्यै आभारी हुने कारण खोज्न सङ्घर्ष गरिरहनु भएको पाउनुभयो भने त्यो सत्यले तपाईको हृदयलाई हलचल गर्न दिनुहोस्। येशू ख्रीष्ट तपाईको लागि मर्नुभयो। आफूले नगरेका पापहरूका लागि उनले अकल्पनीय पीडा भोगे। उहाँले जसलाई चोट लाग्यो, कुटियो, अस्वीकार गरियो, तैपनि उसले त्यो सबै प्रेम सहन गर्नुभयो र गर्नुभयो कर्तव्यले होइन कि प्रेमको कारणले, जसले तपाईलाई धेरै माया गर्थ्यो, यति धेरै कि जसले आफ्नो जीवन दियो ताकि त्यो तपाई र म चाहिँ बाँच्न सकौँ भनेर। स्वर्गमा पुग्न तपाईले पैसा कमाउनु पर्दैन, तपाईले प्रयास गर्नु, प्रदर्शन गर्नु अथवा अपराध र लाजको बोझ बोक्नु आवश्यक छैन। क्रुसमा काम पहिले नै सकिएको थियो। येशूले सबै तिर्नुभयो। तपाईले उसलाई ग्रहण गर्नुभयो। उहाँको प्रेम, उहाँको दया, उहाँको सत्यता प्राप्त गर्नुहोस्। उहाँ एकमात्र बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ आफै जीवन हुनुहुन्छ। त्यसैले कृतज्ञ हुनुहोस्। रोमी 8:1 तपाईको लागि सत्य भएकोमा म धेरै आभारी छु। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार चल्दछन्। पहिलो पत्रुस 1:23 घोषणा गरेको कृतज्ञता गर्नुहोस् कि तिमीहरू चाहिँ नयाँ गरी जन्मिएका छौ, नाशवान बिउबाट होइन तर परमेश्वरको जीवित र नित्य वचनद्वारा अविनाशी बिउबाट। फिलिप्पी 4:19 प्रतिज्ञा गरेको कृतज्ञ गर्नुहोस् कि मेरा परमेश्वर ख्रीष्ट येशूमा आफ्नो महिमामा आफ्नो सम्पत्ति अनुसार तिमीहरूमा सबै आवश्यकताहरू पूरा गर्नुहुनेछ। यसको अर्थ उहाँलाई तपाई के चाहनुहुन्छ भन्ने कुरा थाहा छ। उहाँ कृतज्ञताले भरिएको हृदय प्रदान गर्न विश्वास योग्य हुनुहुन्छ। अब हामी प्रार्थनामा प्रभुको सामु जाउँ र प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिउँ। मेरो जीवनको लागि तपाईले बनाउनु भएको योजनाको लागि धन्यवाद। प्रक्रिया नबुझे पनि मलाई विश्वास छ कि हरेक चरण तपाईले नै आदेश दिनुभएको छ। तपाईँ मेरो शक्ति, मेरो आनन्द, मेरो मार्गदर्शक, मेरो स्रोत हुनुहुन्छ। तपाईको मार्गमा हिँड्न मलाई चाहिने सबै कुराले सुसज्जित पार्नुहोस्। मलाई माथिल्लो जमिनमा उठाउनुहोस्। मलाई स्पष्ट चमत्कारीहरूको लागि मात्र होइन तर शान्त चमत्कारीहरूको लागि पनि म कृतज्ञ हुन मद्दत गर्नुहोस्, जसलाई म हरेक दिन व्यवस्था गर्छु। मेरो स्वास्थ्यको लागि धन्यवाद। म सास फेर्न, हिँड्न र चल्न महसुस गर्न सकेकोमा धन्यवाद। मेरो ज्ञानेन्द्रियको लागि, सोच्ने, बोल्ने, माया गर्ने क्षमताको लागि धन्यवाद। अरूलाई साना कुराहरू जस्तो लाग्न सक्छ, तर प्रभु म तपाईँलाई बहुमूल्य धन उपहारको रूपमा चिन्छु। आश्रयको लागि धन्यवाद। मेरो टाउको आराम गर्ने ठाउँ दिनुभएकोमा धन्यवाद। मेरो टेबलमा खाना र पिउनको लागि सफा पानीको लागि धन्यवाद। तपाईँले मेरो शारीरिक आवश्यकताहरू पूरा गर्नुहुन्छ किनभने म यसको योग्य छु, तर किनभने तपाईँ दयालु र दयालु हुनुहुन्छ। त्यसैले म सबै चिन्ता मेरो तपाईँ परमेश्वरमा म राख्दछु। मेरो भविष्य सबै कुरा तपाईँको हातमा सुम्पिन्छु। मेरो आर्थिक अवस्थादेखि मेरो स्वास्थ्यसम्म, मेरा सपनादेखि मेरो परिवारसम्म प्रभु म ती सबै तपाईँलाई समर्पित गर्छु। मेरा सबैभन्दा कठिन समयमा पनि तपाईँ विश्वासी रहनु भएको छ। मैले सहन सक्ने भन्दा बढी तपाईले कहिले दिएका छैन। तपाईँको हातले मलाई सधैँ सम्हाल्नु भएको छ।
पवित्र आत्मा, म लडिरहेको बेला मलाई उठाउनु भएकोमा धन्यवाद। म भाँचिएको बेला मलाई सान्त्वना दिनुभएको छ। तपाईँ बारम्बार मेरो शक्तिको स्रोत बन्नुभएको छ। मभन्दा ठूला दिग्गजहरूको सामना गर्दा हरेक पटक तपाईँ मेरो साथमा उभिनु भएको छ। जब म निरन्तर निरन्तर धेरै दिन कमजोर भएको महसुस गरेको समयमा तपाईँले मलाई नवीकरण गर्नुभयो। तपाईँले मलाई साथ सम्झाउनु भयो कि कहिले एक्लो थिइनँ। त्यसैले म प्रभुलाई धन्यवाद दिन्छु, किनकि सब चिजहरू निराशजनक देखिन्थे, तपाईँ सफल हुनुभयो। तपाईँले मेरो जीवनमा आफ्नो वचन सम्मान गर्नुभएको छ अनि त्यसैले मेरो भरोसा मानिसहरूको प्रतिज्ञामा छैन, मेरो यो तपाईँको हातमा छ। तपाईँले भन्यो कि मेरो चिन्ता गर्ने सबै कुरा तपाईँले पूर्ण गर्नुहुनेछ। त्यसैले म थाम्न सक्छु, त्यसैले म फेरि आशा गर्न सक्छु, त्यसैले म हरेक बिहान मेरो हृदयमा शान्ति लिएर उठ्न सक्छु र म तपाईँको वचन मेरो वास्तविकताभन्दा ठुलो छ भन्ने विश्वास गर्न रोज्छु र प्राकृतिकका सबै चिजहरू जस्तो देखिए पनि म तपाईँको सत्यलाई पक्रिराख्नेछु। पवित्र आत्मा, मलाई सधैँ तपाईँमा शक्ति पाउन मद्दत गर्नुहोस्, मेरो विश्वासलाई बढाउनुहोस्, म तपाईँको वचनमा अडाउनुहोस्। चिजहरू अनिश्चित महसुस हुँदा पनि मलाई धन्यवाद दिँदै हिँड्न दिनुहोस्, किनभने कृतज्ञतामा नै म दृष्टिकोण पाउँछु र पूजामा नै म स्पष्ट पाउँछु। प्रभु, म आभारी छु किनभने मेरो जीवन सिद्ध छ, तर किनभने तपाईँ हुनुहुन्छ, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ, तपाईँ मेरो बलियो जग हुनुहुन्छ। प्रभु, मेरो हृदयलाई धन्यवादले भरिएको बनाउनुहोस् र खुसीको समय मात्र होइन, न दुःखमा पनि म त प्रभुलाई धन्यवाद दिन सकौँ। जब म कठिन हुन्छु, बाटो अस्पष्ट महसुस हुन्छ, म अझै पनि मेरा आँखा उठाएर प्रभु धन्यवाद भन्न सकौँ, म कृतज्ञता रोज्न सकौँ। परीक्षामा मेरा ओठहरूले तपाईँको प्रशंसा गर्नु। पवित्र आत्मा, मेरो जीवनमा तपाईँले राख्नुभएको सबै आशिषहरू हेर्नका लागि मेरो आँखा खोल्नुहोस्। तपाईँ मेरो प्रेम, तपाईँ मेरो अनुग्रह, तपाईँ मेरो शान्ति, तपाईँ मेरो दया, तपाईँ यति धेरै गहिरो माया गर्नुभएकोमा धन्यवाद कि तपाईँले स्वर्ग छोड्नुभयो, समयमा पाइला राख्नुभयो र मेरा पापहरूलाई तपाईँ परमेश्वरले पखाल्नुभयो। तपाईँलाई थाहा छ मैले मौनतामा के प्रार्थना गरेको छु। तपाईँलाई थाहा छ मैले गोडेका सपनाहरू, लुकाएका घाउहरू, अनि तपाईँ मलाई उस्तै माया गर्नुहुन्छ। सबै कुरा थाहा पाउनु भएकोमा धन्यवाद, निष्पक्ष भएकोमा धन्यवाद। म को हुँ भनेर मात्र नभई तपाईँ म को बन्नेछु भनेर हेर्नु भएकोमा धन्यवाद। त्यसैले म मेरो जीवन तपाईँको हातमा सुम्पन्छु। बुवा, मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्। तपाईँको भलाइप्रति मेरो हृदय कहिल्यै चिसो नहोस्। त्यसैले तपाईँले मलाई कहाँबाट ल्याऊ भनेर कहिले बिर्सनु हुने छैन। तपाईँको उपस्थितिमा स्थिर रहन मद्दत गर्नुहोस्। आशिषको लागि मलाई प्रभुले डोराउनु भएको छ। हर समय म तपाईँलाई खोज्न सकौँ प्रभु। तपाईँ परमेश्वरमा म जहिले पनि समर्पित हुन सकौँ प्रभु। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्न चाहन्छु। तपाईँ प्रभुले मलाई जीवन दिनुभएको छ, तपाईँ प्रभुले मलाई आशा दिनुभएको छ। प्रभु तपाईँले मलाई जीवन दिनुभएको छ, मलाई भविष्य दिनुभएको छ, मलाई शान्ति दिनुभएको छ। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछु उद्धारकर्ता प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा।